साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात, हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित। मनाङका खोलाहरूमा बनेका मोटर गुड्ने काठका पुल विस्थापित हुँदै प्रत्येक खोलामा पक्की पुल निर्माण गरिँदै। र निर्माण सुरु भएको 8 वर्ष बितिसक्दा समेत बुटवल बेलहिया 6 लेन सडक अलपत्र। अब पूरा समाचार। हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात भएको छ। मौसममा परिवर्तन आएसँगै हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोर्खामा हिउँ परेको हो।
हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित भएको छ। हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोर्खामा हिउँ परेको हो। लुम्बिनी प्रदेशमा पर्ने पूर्वी रुकुमको उत्तरगंगा गाउँपालिका वडा नम्बर 1 दुले भन्ने स्थानमा पनि हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। त्यस्तै मुस्ताङका जोमसोम, मुक्तिनाथ, लोमाङथाङ, छोसेर, कोरला, छोनुप, समजुङ, चुमजुङ, नामडो, चराङ, मराङ लगायतका बस्तीमा हिमपात भएको छ। हिमपातसँगै उपल्लो मुस्ताङको तापक्रम -20 डिग्रीमा झरेको छ। यता मनाङको माथिल्लो क्षेत्रमा सोमबार दिउँसैबाट हिमपात भएको स्थानीयले बताएका छन्। मनाङको डिस्याङ गाउँपालिकामा पर्ने हुम्डे, मनाङ, डावल, घ्यारू लगायतका ठाउँमा हिउँ परेको छ। स्थानीयका अनुसार माथिल्लो क्षेत्रको थोराङ लापास, बेस क्याम्प, याकखर्क, तिलिचो क्षेत्रमा पनि हिमपात भएको छ। मनाङको अहिलेको तापक्रम -8 डिग्री सेल्सियससम्म झरेको छ। मौसम बदलीसँगै उत्तरी गोर्खाको लोहो, सामागाउँ, चुम्चेत, छेकमपार लगायतका क्षेत्रमा पनि हिमपात भएको छ। डोल्पाको माथिल्लो र तल्लो भागका विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको छ। माथिल्लो डोल्पा स्थित फोक्सोन्डो, सालदाङ, घो, तिन्जे, छार्का, मुकोट लगायतका बस्तीहरूमा आइतबार रातिदेखि नै हिमपात भएको थियो। यसैगरी म्याग्दीको धौलागिरी गाउँपालिका 1मा पर्ने गुर्जा र अन्नपूर्ण गाउँपालिका 6 घोरेपानीका नजिकैका डाँडामा पनि हिमपात भएको छ। जनता टेलिभिजनका लागि खेमबम, काठमाडौँ।
हिमाल पारीको जिल्ला मनाङका खोलाहरूमा बनेका मोटर गुड्ने काठका पुल विस्थापित हुने भएका छन्। जिल्लाको मुख्य सडक अन्तर्गत विभिन्न खोला तथा खोल्सीहरूमा पक्की पुल निर्माण भएसँगै काठे पुल विस्थापित हुने भएका हुन्। मनाङमा सवारी साधन गुड्न थालेको वर्षौं भइसक्दा पनि साना तथा ठूला खोलाहरूमा पक्की पुल बन्न नसक्दा काठकै पुलबाट मोटर आवतजावत गर्दै आएका छन्। जिल्लामा सडक स्तरोन्नति तथा काठेपुल विस्थापित गरेर पक्की पुल निर्माणका लागि बजेट विनियोजन भइसकेकाले केही वर्षभित्र काठेपुल विस्थापित हुने मनाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पोल्दिन छोपाङ गुरुङको भनाइ छ।
मनाङ जिल्लामा सार्वजनिक के अरे भौतिक संरचना बनाउन चाहिँ धेरै कठिन छ, किनभने नोभेम्बर, डिसेम्बर, जनवरी, फेबमा चाहिँ चिसोले गर्दाखेरि काम हुँदैन। जुलाई अगस्तमा चाहिँ लमजुङमा चाहिँ के अरे बाढी पहिरो भएको हुनाले चाहिँ कहिले कहिले सामान टाइममा आइपुग्दैन।
मनाङमा मोटरेबल पुलका लागि यसअघि नै बजेट विनियोजन गरिए पनि ठेकेदारको लापरवाहीले गर्दा बन्दै गरेका मोटरेबल पुलहरूको काम प्रभावकारी नभएको स्थानीयको आरोप छ। सडक र पुलका लागि आवश्यक बजेट विनियोजन गरे पनि हिमाली जिल्ला भएकाले निर्माण कार्यमा प्राविधिक कठिनाई परेको सांसद गुरुङको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
रूपन्देहीको विकासको मेरुदण्डका रूपमा रहेको बुटवल बेलहिया सुनौली 6 लेन सडक निर्माण सुरु भएको 8 वर्ष हुँदा समेत पूरा हुन भने सकेको छैन। 3 वर्षभित्र निर्माण सक्ने गरी काम थालिएको सडक अहिले अलपत्र जस्तै बनेको छ।
रूपन्देहीको विकासको मेरुदण्डका रूपमा रहेको बुटोल बेलहिया सुनौली 27 किलोमिटर 6 लेन सडक निर्माण सुरु भएको 8 वर्ष बित्दा समेत पूरा हुन सकेको छैन। यो सडकले भारतसँगको दोस्रो ठूलो नाका सुनौलीबाट पूर्व पश्चिम राजमार्गलाई बुटोलमा जोड्नेछ। 3 वर्षमा सक्ने लक्ष्यसहित आर्थिक वर्ष 2068-69बाट निर्माण थालिएको लुम्बिनी प्रदेशकै महत्वपूर्ण आयोजना 8 वर्षसम्म पनि पूरा हुन नसकेको हो। सडकको अझै 8% काम बाँकी छ। समयमै काम पूरा नहुँदा निर्माण सकिएको क्षेत्रमा पनि सडकको सौन्दर्य बिग्रिँदै गएको छ। लुम्बिनी प्रदेशकै आर्थिक ढोकाको रूपमा हेरिएको आयोजना पूरा नहुँदा निजी क्षेत्र रुष्ट बनेको छ।
यो सडकको डिजाइनमा मुख्य सडक 4 लेन, दुई दुई लेन दुवैतर्फ छ, चौडाइ 10.4। प्रगतिको स्थिति अहिलेसम्म 92% प्रगति भएको छ। अब पुरानो कामको हकमा निर्माण सम्पन्न चाहिँ 20 किलोमिटरको निर्माण सम्पन्न भएको छ। निर्माणाधीन सडक चाहिँ 3.75, 3.75 किलोमिटर, 3.75 किलोमिटर चाहिँ निर्माणाधीन छ।
5 अर्ब 92 करोड लागतमा निर्माणाधीन बेलहिया बुटोल सडक खण्डको हालसम्म 25 किलोमिटर निर्माण कार्य पूरा भएको छ। 3.75 किलोमिटर सडक निर्माणाधीन अवस्थामा छ। बुटोलको राजमार्ग चौराहादेखि भैरहवासम्म सम्पन्न भएको छ भने बुटोल बजार क्षेत्र चौराहा गोलपार्कसम्मको सडक विस्तारको काम अगाडि बढ्न सकेको छैन। बेलिया नाकादेखि बाइपाससम्म करिब 750 मिटर सडक खण्ड पनि अल्पत्र छ।
बुटोल चौरादेखि लिएर हाम्रो चिडिया खोलासम्मको 3.5 किलोमिटरको निर्माण कार्य पनि हाम्रो कञ्चनजङ्घा बिरुवा जेबीले पाउनुभएको थियो र त्यसमा पनि हाम्रो म्याद चाहिँ सुरुको सम्झौता मिति तपाईँको 2075 साल।
सडक निर्माण पूरा नहुँदै मर्मतका लागि 3 करोड 50 लाख रुपियाँ खर्च भएको छ। बेलियादेखि भैरहवासम्म धेरै ठाउँमा सडक बिग्रिएको छ। भारतबाट सडकको क्षमताभन्दा बढी भारका गाडी भित्रिँदा सडक भाँसिँदै गएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीका महिलाहरू मिलेर सामूहिक तरकारी खेती सुरु गरेका छन्। 8 जना महिलाले गाउँका अगुवा कृषकसँग सहयोग लिएर सामूहिक तरकारी खेती सुरु गरेका हुन्।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीका महिलाहरूले सामूहिक तरकारी खेती सुरु गरेका छन्। 8 जना महिलाहरू मिलेर स्थानीय अगुवा कृषक खिमबहादुर अधिकारीको सहयोगमा सामूहिक तरकारी खेती सुरु गरेका हुन्। महिलाहरूले नमुना सामूहिक कृषि फर्म दर्ता गरी आवश्यक जग्गा भाडामा लिएर सामूहिक तरकारी खेती लगाएका हुन्। महिला समूहले मौसम अनुसार काउली, बन्दा, गोलभेडा, भ्यान्टा, मटर कोसा, खुर्सानी लगायतका तरकारी उत्पादन गर्दै आएका छन्। तरकारीमा लाग्ने रोगको उपचार र उत्पादित तरकारीलाई बजारसम्म पुर्याउने काममा अगुवा कृषक खिमबहादुर अधिकारीले सहयोग गर्दै आउनु भएको छ।
जो नजान्नेहरूले पनि सिकुन्, यसको पाठ सिकुन् र रोग विषादी जे जे हाल्नुपर्छ किराको लागि चाहिँ सिकुन्। र यो श्रमको कुरा छ, श्रम पनि एकजना भयो भने यो 15वटा टनेल चाहिँ बनाउन सकिँदैन थियो। अनि हामी चाहिँ सबैजना लागेर चाहिँ बनाउँछौँ भनेर लागेका थियौँ। त्यसमा लगानी चाहिँ हामी सबै किसानहरूकै छ। त्यो टनेल चाहिँ तरकारी ब्लकको हो, यो चाहिँ हाम्रो बाँसदेखि लिएर श्रम सबै छ। यो चाहिँ हाम्रो कृषक हामी 9जना थियौँ, 9जनाकै चाहिँ लागेको छ त्यसमा।
सामूहिक तरकारी खेतीमा 8 जना महिलाहरूले समान रूपमा लगानी गरेका छन्। समूहमा आबद्ध महिलाहरूले दैनिक दिउँसो 2 बजेदेखि 3 बजेसम्म 1 घण्टा तरकारी फर्ममा काम गर्ने गरेका छन्।
अब साथीभाइहरू सबै भेट हुने, गफ गफ पनि हुने, यसो गरौँ यहाँ यसो गर्नुपर्छ भन्नु सल्लाह पनि पाइने। अब खेती मकै र कोदो मात्रै लगायो भने त एक्लै एक्लै काम गर्नुपर्ने। यसमा चाहिँ सबैजना जम्मा हुने, त्यही हो। हामी दिनको 1 घन्टा 2 घन्टा जम्मा हुन्छौँ दिनै पछि।
गत वर्ष तरकारी खेतीका लागि टनेल निर्माणमा लगाएको लगानी उठाएर प्रति व्यक्ति 30,000 रुपैयाँ नाफा कमाएका महिलाहरूले यस वर्ष भने प्रति व्यक्ति 1 लाख रुपैयाँ आम्दानी गर्ने लक्ष्य लिएका छन्।
तरकारीहरू खेती गरिकन अब धेरै हामीलाई सजिलो भएको छ। त्यो औषधिहरू मूलो ल्याउनु पनि आफूले सक्दैन थियौँ, भान्जा ल्याउनुहुन्छ सबै थोक गरेर धेरै सजिलो छ हामीलाई। अब त्यो टमाटरहरू पाक्यो भने सबैजना हामी समूहको मिलेर टिपेर ल्याउँछौँ अनि भान्जाले लानुहुन्छ, त्यो पनि धेरै सजिलो छ।
म यो गरामा चाहिँ जम्मा एक मुरी कोदो फल्थ्यो भने यहाँ 25-30 हजार गोलभेडा फलाएँ आफ्नैमा त भने यति दुईवटा टरेलमा। त्यही भएर चाहिँ तरकारी खेती नै गर्नुपर्ने छ भनेर साथीभाइ सबैजना भएर पहिला सिकाउने मौका त उहाँ भाइले नै दिनुभएको हामीलाई।
अन्य बाली लगाउँदा घरमा 3 महिना मात्रै खाना पुग्थ्यो, तर सामूहिक तरकारी खेती लगाएपछि अहिले घर खर्च चलाएर बचत समेत हुने गरेको महिलाहरूको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेमा कोरोना भाइरस संक्रमणका कारण हालसम्म 74 जनाको मृत्यु भएको छ। बाँके जिल्लामा बसोबास गर्ने 36 र बाहिरी जिल्लाबाट उपचारका क्रममा आई अस्पतालमा ज्यान गुमाएका 38 गरी 74 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार मृत्यु हुनेमा बाँकेका 14 महिला र 22 पुरुष रहेका छन् भने जिल्ला बाहिरबाट उपचारका क्रममा आएका 10 महिला र 28 पुरुष रहेका छन्। बाँकेमा लुम्बिनी प्रदेशका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका संक्रमित बिरामी समेत उपचारका लागि शिक्षण अस्पताल कोहलपुर र नेपालगञ्ज स्थित बेरी अस्पतालमा आउने गरेकाले मृतक संख्या बढ्दो छ। बाँकेका विभिन्न कोरोना विशेष अस्पतालमा भर्ना भएका 107 बिरामी मध्ये 47 जनाको अवस्था गम्भीर छ। रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा मंगलबार बिहान एक कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा पश्चिम नवलपरासीको बर्दघाट 12का 63 वर्षीय पुरुष रहेको अस्पतालका सूचना अधिकारी डाक्टर नारायण पोखरेलले बताउनुभयो। गत कार्तिक 26 गते PCR positive आएर अस्पताल भर्ना भएका उहाँलाई सोमबार राति हृदयाघात भएको थियो। डाक्टर पोखरेलका अनुसार हृदयघातपछिको उपचारका लागि तयारी गर्दा गर्दै ती पुरुषको मृत्यु भएको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित। मनाङका खोलाहरूमा बनेका मोटर गुड्ने काठका पुल विस्थापित हुँदै प्रत्येक खोलामा पक्की पुल निर्माण गरिँदै। र निर्माण सुरु भएको 8 वर्ष बितिसक्दा समेत बुटवल बेलहिया 6 लेन सडक अलपत्र, मर्मतमै 3 करोड 50 लाख रुपैयाँ खर्च। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।